चिनिया दूतावासले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि चीनमा रहेका नेपाली नागरिकको सुरक्षाको ग्यारेन्टी लिने दावी गरेको छ। चीनमा रहेका आफ्ना नागरिकहरूको उद्धार र सुरक्षामा चीनले चासो नदिएको नेपालले गुनासो गरिरहेका बेला नेपालस्थित चिनिया दूतावासले प्रेस विज्ञप्ति मार्फत वुहान सहित चीनमा रहेका सबै नेपालीको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिने बताएको हो। वुहानमा रहेका नेपाली विद्यार्थी सहित सबैको स्वास्थ्य सुरक्षाको प्रत्याभूति दिने चीनले बताएको छ। नेपाल स्थित चिनिया दूतावासले शनिबार प्रेस विज्ञप्ति जारी गरी प्रतिबद्धता जनाएको हो। धेरै चिनिया नागरिक नेपाल घुम्न आउन इच्छुक रहेकाले भिजिट नेपाल 2020 लाई लक्षित गर्दै कोरोना भाइरसबाट सचेत गराई नेपाल घुम्न प्रेरित गर्ने पनि विज्ञप्तिमा भनिएको छ। शुक्रबार पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेट्दै चिनिया राजदूत हौ यान्छीले कोरोना भाइरसको प्रकोप रोक्न, नियन्त्रण र व्यवस्थापन गर्न र नेपालीहरूलाई समस्या आउन नदिने बारे स्पष्ट पारेकी थिइन्।